नमस्कार श्रोता, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। आजको कार्यक्रम लिएर म पार्वता चौधरी उपस्थित भएकी छु। समसामयिक विषयमा हरेक दिन बिहान 7 देखि 7:30 बजेसम्म यहाँले यो कार्यक्रम सुन्दै आउनु भएको छ। आज हामी अखिल नेपाल महिला संघकी अध्यक्ष टुका हमालसँग कुराकानी गर्दैछौं। श्रोता, तपाईँको कुनै जिज्ञासा भए हाम्रो स्टुडियोको टेलिफोन नम्बर 015 92076, टेलिफोन नम्बर फेरि एकपटक 015 92076मा यहाँले फोन गरेर टिपाउन सक्नुहुनेछ। कार्यक्रम ताका आइसकेका विषयवस्तु जिज्ञासाका रूपमा नटिपाउनुहोला, हामी राख्न असमर्थ हुनेछौं। महिलालाई प्राप्त संवैधानिक र कानूनी अधिकारको कार्यान्वयन सन्तोषजनक नभएको गुनासो व्यापक छ। नेपालमा अहिले संविधान र कानूनमा रहेका महिला अधिकारको पनि व्यवहारमा अपचलन र अपव्याख्या हुने क्रम बढ्दै आएको अनुभव गरिएको छ। 51% भन्दा बढी जनसंख्या महिला भए पनि घोषित प्रतिनिधित्वको अधिकार 33% मात्र छ। एक तिहाईको भाग पनि व्यवहारमा ठगिएको, लुटिएको र चिमोटिएको अवस्थामा छ। गणतन्त्रमा महिला अधिकारको सवाल लगायत विषयमा आज हामी अखिल नेपाल महिला संघकी अध्यक्ष टुका हमालसँग कुराकानी गर्दैछौं। यसका लागि आजका हाम्रा अतिथि यति बेला टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। हमालज्यू नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ।
हिजोदेखि काठमाडौँमा राष्ट्रिय महिला भेला आयोजना गर्नुभएको छ यहाँहरूले, यसको उद्देश्य के त?
यसको उद्देश्य हाम्रो पार्टी नेकपा एमालेको 23वटा जनसङ्गठनहरू छन्। यी जनसङ्गठनहरूमा रहेका महिलाहरूलाई, देशभरि रहनुभएका महिलाहरूलाई अब उहाँहरूलाई सङ्गठन सुदृढीकरणको लागि, सङ्गठनमा आबद्धता गर्नको लागि, उहाँहरूलाई उत्साहित गर्नको लागि राजनीतिक, सैद्धान्तिक, वैचारिक प्रशिक्षण पनि होस् र एउटा उत्साह बोकेर जानुहुन्छ र सङ्गठनका काममा लाग्नुहुन्छ भन्ने हिसाबले हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ।
संगठनमा आबद्ध, एमालेसँग आबद्ध संगठनमा चाहिँ भ्रातृ संगठन अथवा विङ्सहरूमा आबद्ध महिलाहरूको भेला छ होइन? हिजोदेखि अब हजारौंको संख्यामा काठमाडौँमा जिल्ला जिल्लाबाट प्रतिनिधिहरू उपस्थित हुनुभएको छ, महिला प्रतिनिधिहरू होइन? राजनीतिमा महिलाको उपस्थिति अर्थपूर्ण छ त पछिल्लो समय?
एकदमै अर्थपूर्ण छ। राजनीतिमा महिला सहभागिता नभएको ठाउँमा त्यो कामै सफल हुन सक्दैन। त्यसमा पनि महिलाहरूको सहभागिता बिना राजनीति सफल हुन सक्दैन। नेपालको कन्टेक्स्टमा हेर्दाखेरि स्थापना कालदेखि लिएर अहिलेसम्म कुनै पनि मुभमेन्टहरूमा, कुनै पनि आन्दोलनहरूमा महिलाहरू छुटेका छैनन्। महिलाहरू लागेकै कारणले, महिलाहरू अगाडि बढेकै कारणले अहिलेसम्मको परिवर्तन सम्भव भएको छ। र त्यस कारणले अबका दिनहरूमा पनि महिलाहरूलाई सहभागिता नगराइकन, महिलाहरूको सहभागिता बिना चाहिँ अबको परिकल्पना पनि गर्न सकिँदैन। त्यस कारणले महिला बिना चाहिँ कुनै पनि कामहरू सफल हुन सक्दैन र महिलाको उपस्थिति राजनीतिमा अति आवश्यक छ, अर्थपूर्ण छ।
अहिलेकै अवस्थामा हामीले महिला सहभागिता चित्त बुझ्दो छ भनेर भन्न सक्छौँ?
छैन, हामी त्यो भन्न सक्दैनौँ। जनसङ्ख्याको हिसाबले हेर्दाखेरिमा महिला सहभागिता चाहिँ चित्त बुझ्दो छ भनेर भन्न सकिँदैन। क्रमशः महिला अधिकार हामीले प्राप्त गर्दै जान सकेको स्थिति छ। त्यसो भएर अब क्रमशः हामीले चाहेको जस्तो हामी त भन्छौँ महिलाको जनसङ्ख्या चाहिँ बराबरी भइसकेपछि अथवा 51% भइसकेपछि त्यसमा हामीलाई बराबरीको अधिकार चाहिन्छ भनेर भन्छौँ। तर के छ भनेदेखि हाम्रो समाज सदियौँदेखिको पितृसत्तात्मक समाज हो र त्यस कारणले गर्दाखेरि महिलाहरू केही अहिले पनि दूरदराजमा रहनुभएका महिलाहरू, उहाँहरूको चेतना स्तरलाई अगाडि अभिवृद्धि गर्नको लागि हामीलाई समावेशिताको आवश्यकता पर्छ। र समावेशिताको लागि भनेर भनेको अब कहीँ न कहीँ समावेशिता गरेर जाने र उहाँहरूको चाहिँ क्षमता अभिवृद्धि गर्ने, उहाँहरूलाई प्रतिस्पर्धा गर्ने तहमा लैजानु पर्ने हुन्छ। र त्यति बेलासम्म हामीलाई चाहिँ अलिकति चित्त बुझ्दो नभए पनि हामीले चाहिँ सहन गर्नुपर्ने हुन्छ।
भनेपछि चित्त बुझ्दो छैन।
अहिले यहाँले अखिल नेपाल महिला संघको नेतृत्व सम्हालिरहनु भएको छ। शक्तिको केन्द्रमा नेतृत्वको निकटमा रहेका केही सीमित महिलाले मात्र प्रतिनिधित्वको अधिकार हात पार्छन् भन्ने चिन्ता पनि व्यक्त हुने गरेका छन् नि।
त्यो त चिन्ता व्यक्त गर्नु कुरा राम्रो कुरा हो र अब तर यस्तो सङ्गठन हो नेकपा एमाले, अखिल नेपाल महिला संघ यस्तो सङ्गठन हो, महिलाहरू उत्पादन गर्ने, कार्यकर्ता उत्पादन गर्ने र अर्को आन्दोलनमा पठाउने सङ्गठन भनेको अनेम संघ हो। र किन भन्दाखेरिमा हामीलाई थाहा छ अनेम संघमा रहनुभएका, विगतमा रहनुभएका 95 जना पार्टी केन्द्रीय कमिटीका सदस्यहरू हाम्रो अखिल नेपाल महिला संघको केन्द्रीय सदस्य हुनुहुन्थ्यो। उहाँहरूलाई हामीले चाहिँ अब तपाईँहरू अर्को आन्दोलनमा जाने र अर्को आन्दोलन तपाईँहरूले चाहिँ नेतृत्व गर्ने, तर यहाँबाट चाहिँ अब तपाईँहरू नेतृत्व लेभलमा विकसित भइसक्नु भएको छ भन्ने हिसाबले पार्टीले उहाँहरूलाई पार्टीमा हामीले चाहिँ 95 जना केन्द्रीय कमिटीमा रहेका महिलाहरूलाई हामीले पार्टीमा पठायौँ। त्यसो भएको हुनाले अब यो हामीले चाहिँ यो सङ्गठनलाई चाहिँ अनेम सङ्घलाई मात्रै नभइकन जनसङ्गठनहरू सबैलाई चाहिँ एउटा कार्यकर्ता निर्माण गर्ने चाहिँ बिहारको रूपमा चाहिँ हामीले लिएका छौँ। र यहाँबाट कार्यकर्ता निर्माण गर्ने, उहाँहरूको चेतना स्तर उकास्ने र अनि त्यसपछि राष्ट्रको समाजको नेतृत्व गर्नको लागि हामीले अर्को ठाउँमा पठाउने गरेका छौँ। र त्यो कहीँ न कहीँ अब कहीँ कहीँ साथीहरूको चित्त नबुझ्ने, कहीँ सबै ठाउँमा आन्दोलनमा सबैको चित्त बुझ्न सक्दैन, कहीँ कहीँ साथीहरूको चाहिँ त्यो भनाइ हुन सक्छ। तर हामीले चाहिँ अहिले चित्त बुझ्ने हिसाबले काम गर्नुपर्छ भनेर हामीले त्यो कोसिस गरिरहेका छौँ।
भनेपछि यहाँकै भनाइअनुसार चाहिँ अनेम संघमा जो जो सहभागी हुनुहुन्छ धेरैले चाहिँ चित्त बुझाएर बस्नु भएको छ,
बुझ्नु भएको छ, उहाँहरूले आफ्नो जिम्मेवारी पाउनु भएको छ। हामीले अनेम सङ्घमा रहेका केन्द्रीय कमिटीका सदस्यहरू सबैले जिम्मेवारी दिएका छौँ।
अब हिजो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले भेलाको उद्घाटन गर्दै राष्ट्रको नेतृत्व लिन महिलाहरू अग्रसर हुनुपर्छ भन्नुभएको थियो होइन? अग्रसर नै नभएको हो त अहिलेसम्म?
होइन, अब अग्रसर सीमित महिलाहरू हुनुहुन्छ होइन। अब तपाईँहरू त्यो अब उपस्थिति रहनुभएका साथीहरूको मनमा के हुन पर्यो भने राष्ट्रको नेतृत्व गर्न लिनको लागि अमुक अमुक नेतृत्वमा रहेका महिलाहरूले मात्रै होइन राष्ट्रको नेतृत्व गर्ने, सबै महिलाहरू राष्ट्रको नेतृत्व आवश्यकता पर्दाखेरि राष्ट्रको नेतृत्व गर्नुपर्छ भन्ने हिसाबले कुरा गर्नुभयो एउटा कुरा। अर्को कुरो के हो भनेदेखि राष्ट्रको नेतृत्व गर्ने भनेको राष्ट्रिय लेभलमा अथवा सरकारमा अथवा राष्ट्रिय निकायहरूमा चाहिँ कहीँ बसेको भन्दैमा राष्ट्रियको नेतृत्व लिएको हुँदैन। स्थानीय तहमा नेतृत्व लिएर बसेका साथीहरू पनि राष्ट्रलाई सहयोग गरिराख्नु भएको छ र त्यो वडा सदस्यमा रहेर काम गर्नुभएका साथीहरू पनि त्यही उहाँहरूले चाहिँ राष्ट्रलाई सहयोग गर्नुभएको छ। ती वडा सदस्य साथीहरू जो अहिले रहनुभएको छ, भोलि उहाँहरू चाहिँ प्रधानमन्त्री बन्ने तहको चाहिँ एउटा विकासवादी प्रधानमन्त्री बन्ने, राष्ट्रपति बन्ने या अथवा कुनै पनि केन्द्रीय निकायमा रहनुभएका चाहिँ रहने ठाउँ हुन्छ, ती ठाउँहरूमा चाहिँ उहाँहरू क्रमशः आउने सोच बनाउनुपर्छ भन्ने हिसाबले उहाँले भन्नुभयो।
एमाले भित्रकै पनि पार्टीभित्रकै हजुर अब यहाँ चाहिँ एउटा विङ्सको अध्यक्ष हुनुहुन्छ होइन, पार्टीको एउटा सङ्गठनको अध्यक्ष हुनुहुन्छ।
हजुर हजुर।
पार्टीभित्रै पनि कतिपय महिला नेत्रीहरूले हामीले भूमिका नै पाएनौँ, हाम्रो अर्थपूर्ण सहभागिता नै भएन भनेर गुनासो पनि गर्नुहुन्छ कि होइन? यसलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ?
होइन, अब यदि ठुलो पार्टी छ, अब त्यो सबैलाई समान हिसाबले हामीले चाहिँ पार्टीले जिम्मेवारी दिन नै सक्दैन। अब स्वाभाविक हो, विकास बिस्तारै क्रमशः चाहिँ नि आफ्नो व्यक्तित्व विकास गर्दै जाने, क्षमता विकास गर्ने जाने क्रममा चाहिँ नि केही जिम्मेवारी पाउन पाए हुन्थ्यो भनेर भन्ने सोचाइ बनाउनु स्वाभाविक हुन्छ। तर सबैलाई चाहिँ समान स्तरको चाहिँ जिम्मेवारी दिन नै सकिँदैन। तर जहाँ दिएको पनि साथी दिएको पनि छ, तर अब त्यसरी चाहिँ नि जिम्मेवारी पाउन चाहिँ सबैले समान हिसाबले पाउनु भएको छैन। तर जसको क्षमता अलिकति भएका साथीहरूले चाहिँ नि मैले अलिकति जिम्मेवारी पाउन पाए हुन्थ्यो र मेरो केही भूमिका भएन भनेर भन्ने अब क्षमता भएका साथीहरूले भन्नु स्वाभाविक हुन्छ।
अब यो सुरुमा त व्यक्तित्व र जुन विकास गर्नुपर्ने हो आफ्नो होइन, त्यो विकासका लागि पनि अवसर त पाउनुपर्छ होला नि त। त्यो अवसर पाएको चाहिँ पाउनु भएको छ कि छैन यहाँले? आम महिलाले, जुन म आम महिलाको कुरा गरिरहेको छु होइन, त्यो अवसरबाट त पक्कै पनि वञ्चित भएका छन् नि त आम महिलाहरू त।
होइन, अवसरबाट वञ्चित आम महिलाहरू त उहाँहरूलाई बिस्तारै क्रमशः चाहिँ जिम्मेवारीमा ल्याउने काम हामीले गरेका छौँ। महिलाहरूलाई सशक्त बनाउनको लागि अगाडि बढाउने काम हामीले गरेका छौँ। किन भन्दा उहाँहरूका अधिकारका कुराहरू भनिएकै थिएन। हिजो चाहिँ नि एउटा जमाना थियो, एउटा समय थियो, त्यो समयमा चाहिँ महिलाहरूले मत अधिकार पनि प्राप्त गर्न नसक्ने जमाना थियो। समान कामको समान ज्याला अहिले पनि छैन र गाउँमा चाहिँ अहिले पनि महिला र पुरुष भएका कारणले छोरीलाई स्कुल घरको काम लाउने र छोरालाई चाहिँ स्कुल पठाउने काम चाहिँ अहिले पनि गाउँ गाउँमा चाहिँ त्यस्तो स्थिति छ। बिस्तारै के छ भनेदेखि क्रमशः विकास हुँदै गइराखेको छ। छोराछोरी सन्तान हो नि त, उनीहरूलाई चाहिँ शिक्षा बराबरी दिनुपर्छ भन्ने चेतना भएको ठाउँहरू, अलिकति विकसित भएको ठाउँहरूमा चाहिँ नि क्रमशः बुवा आमाहरूको पनि त्यो चाहिँ सोचाइ बन्दै गइरहेको अवस्था छ। र आम महिलाहरू चाहिँ जहाँसम्म चाहिँ के छ भनेदेखि उहाँहरूलाई मूलधारमा ल्याउनुकै लागि अहिले स्थानीय तहमा कम्तीमा चाहिँ अब एउटा वडामा 2 जना महिला भनेर भनेको छ, एउटा दलित र एउटा अन्य महिला भनेर भनेको छ। र त्यसरी उहाँहरूलाई विकसित गर्नको लागि, उहाँहरूलाई चाहिँ नि चेतना स्तर उकास्नको लागि, उहाँहरूलाई मूलधारमा ल्याउनको लागि राज्यले यो चाहिँ सोचाइ बनाएको पनि छ। र त्यसको लागि हामी अखिल नेपाल महिला सङ्घका मान्छेहरूले हिजोको दिनमा चाहिँ अब जस्तै तपाईँहरूलाई थाहा छ, 14 बुँदे कार्यक्रममा हामीले चाहिँ चौथोमा सम्मेलन हामीले अनेमा सङ्घको चाहिँ चौथो सम्मेलनबाट 14 बुँदे कार्यक्रम ल्यायौँ। महिलाहरूलाई चाहिँ आमूल परिवर्तनको कार्यक्रममा चाहिँ जोड्नुपर्छ, सबै क्षेत्रमा सहभागिताको कार्यक्रम ल्याउनुपर्छ भनेर चाहिँ भनेको छ र भनेको थियो। महिला अधिकारको लागि कम्तीमा 33% सहभागिताको कार्यक्रम ल्याउनुपर्छ भनेर भनेको छ, भेदभाव विरुद्धको कार्यक्रम ल्याउनुपर्छ भनेर चाहिँ भन्यो र यसलाई हामीले आम महिलाको बिचमा लग्यौँ। त्यही कारणले गर्दाखेरिमा त्यो आम महिलाहरूको बिचमा लगेको कारणले त्यसको प्रभाव चाहिँ के भयो भने आम महिलाहरूले नै हामीलाई अधिकार चाहिन्छ भनेर कुरा उठाएको कारणले गर्दाखेरिमा हामीले अहिले चाहिँ यो महिला अधिकारका लागि भनेर चाहिँ त्यो 62 63को आन्दोलनपछि चाहिँ हामीले चाहिँ जुन सङ्कल्प प्रस्तावको रूपमा चाहिँ लैजान सक्यौँ, त्यो अनेम सङ्घले क्रमशः चाहिँ आम महिलाको बिचमा पनि राजनीति लैजानुपर्छ, उहाँहरूलाई पनि वृद्धि विकासमा अगाडि बढाउनुपर्छ भन्ने सोचाइ बनाएको छ।
अब यो 63 साल जेठ 16 गते तत्कालीन पुनर्स्थापित प्रतिनिधि सभाले विभिन्न चारवटा विषयमा चाहिँ संकल्प प्रस्ताव पारित गरेको थियो। यहाँले भनिहाल्नुभयो होइन, तीमध्ये चाहिँ आमाको नामबाट नागरिकताको विषय पनि थियो।
हजुर
अहिले यो चाहिँ कार्यान्वयन खासै हुन सकिरहेको छैन।
हजुर, यो लामो समयसम्म चाहिँ कानुनमय बन्न सकेन। यो अलिकति दुःख लाग्दो कुरो छ। व्यवहारमा लागू हुन नसकेको कारणले गर्दाखेरिमा धेरै सन्तानले चाहिँ नेपाली सन्तानहरूले चाहिँ नागरिकता प्राप्त गर्न नसकेका छैनन्। त्यो नागरिकता प्राप्त गर्न नसकेको कारणले उनीहरूको जीवन चाहिँ समस्यामा परिराखेको छ। उनीहरूले वृद्धि विकास गर्न नपाउने, उनीहरूले कहीँ काम गर्न नपाउने स्थिति रहेको छ, जसले गर्दाखेरिमा महिलाहरूको चाहिँ यस विषयमा हामी पनि चिन्तितै छौँ। आमा जति एउटा सन्तानको लागि आमा जति ठुलो प्रमाण अरू कोही हुँदैन। तर बाबु चाहिँ एउटा बच्चा जन्माउने बनाएर चाहिँ त्यो चाहिँ पलायन हुन्छ, तर आमाले त्यो बच्चा जन्म थाल्न सक्दैन। उसलाई चाहिँ जन्माउँछ, हुर्काउँछ, पालन पोषण गराउँछ। एउटा देहन्दार नागरिक बनाउने बेलामा चाहिँ उसले चाहिँ आफ्नो सन्तानलाई आफ्नो नामबाट नागरिकता दिन नपाउने चाहिँ भएको छ। यसमा हामी लडिरहेका छौँ, हामी चिन्तितै छौँ। त्यो व्यवहारमा लागू हुनुपर्छ र नेपाली नागरिकता जो आमाको वंशजको नागरिकता छ भनेदेखि त्यो वंशजको नागरिकता भएको आमाले चाहिँ आफ्नो सन्तानलाई नागरिकता दिन पाउनुपर्छ भन्ने कुरामा चाहिँ हामी अनेम सङ्घहरू चाहिँ त्यसमा स्पष्टै छौँ, त्यसलाई अगाडि बढेकै छौँ। यसमा हामी राज्यलाई दबाब पनि दिइराखेकै छौँ।
अब यतिका लामो समय भइसक्यो होइन, अझै पनि कार्यान्वयन चाहिँ किन हुन नसकेको जस्तो लाग्छ यहाँलाई? जस्तो कानुन पनि बन्यो होइन, कानुन नियम कानुन पनि बनेका छन्, तर त्यो अनुसारको चाहिँ काम हुन सकिरहेको छैन नि त।
छैन। यसमा हामी चाहिँ के हो भनेदेखि अब यो संविधानमा लिपिबद्ध भएर मात्रै हुँदो रहेनछ। मूलत राज्य पक्षहरू चाहिँ त्यसमा चाहिँ उनीहरूको इच्छा शक्ति हुन जरुरी छ। त्यो राज्य पक्षको इच्छा शक्ति नभएकै कारणले अहिलेसम्म चाहिँ नागरिकताको त्यो नागरिकता विधेयक सम्बन्धी चाहिँ महिलाको उसमा चाहिँ कानुन बन्न सकेन र वास्तवमा अहिलेसम्म त्यो कानुन नबनेका कारणले आमाको नामबाट नागरिकता प्राप्त हुन सकेन। तर अहिले पनि नागरिकता विधेयक त आयो, तर यसलाई व्यवहारमा लागू हुन सकेको स्थिति छैन। हामीलाई चिन्ताको विषय छ। यसमा सबैको जोडबल पुग्न जरुरी छ। यसमा हामी चिन्तितै छौँ।
भनेपछि यहाँले यसो भनिरहँदाखेरि अझै पनि जोडबल पुगेको रहेन रहेछ।
छैन, होइन, यो राज्य पक्षको चिन्ताको विषय बन्नुपर्ने हो। राज्यले चाहिँ चाहँदाखेरिमा यो सम्भव हुन्छ, राज्यले नचाहेको कारणले गर्दाखेरिमा यो बन्न नसकेको हो भन्ने लाग्छ।
त्यो संकल्प प्रस्तावमा राज्यका सबै तहमा एक तिहाई महिला सहभागिताको पनि सुनिश्चितताको विषय पनि पारित भएको थियो होइन? अब अहिलेकै अवस्थामा एक तिहाई महिलाको सहभागिता त छैन नि।
हजुर, छैन।
अब झन्डै झन्डै 20 वर्ष हुन लागिसक्यो होइन संकल्प प्रस्ताव पारित भएको पनि, अहिलेसम्म चाहिँ किन यो चाहिँ किन यसरी ढिला सुस्ती किन हुन सकिरहेको छैन?
हजुर,
अझै पनि यहाँले यो विषयमा चाहिँ कति चासो राख्नुहुन्छ त?
होइन, यसमा हामी त चासोको विषय राख्ने नै भयो। यो हाम्रै मुद्दा हो, हामीले उठाएको मुद्दा हो। हामीले यसलाई चाहिँ सङ्कल्प प्रस्तावको रूपमा चाहिँ अगाडि बढाउन तत्कालीन हाम्रो अध्यक्ष हुनुहुन्थ्यो पूर्व प्रधानमन्त्री, पूर्व चाहिँ राष्ट्रपतिज्यू, उहाँ हाम्रो अध्यक्ष भएको नाताले उहाँले नै आफूले आफ्नो प्रस्ताव अगाडि लानुभयो र संसदमा चाहिँ सङ्कल्प प्रस्तावको रूपमा अगाडि बढायौँ। हामी खुसी भयौँ। अनि त्यतिले मात्रै पुग्दैन, अब संविधानमा व्यवस्था गर्नुपर्छ, संविधानमा लिपिबद्ध गर्नुपर्छ भनेर हामी संविधानमा लिपिबद्ध गर्नको लागि अग्रसर रह्यौँ। त्यसमा पनि हामी सफल भयौँ। अब संविधानमा आइसकेपछि त यी कुराहरू चाहिँ नै कार्यान्वयन होलान् भन्ने कुरामा हामी विश्वस्त थियौँ। तर के हुन्छ भने हाम्रो समाज सदियौँदेखि पुरुष प्रधान समाज रहेको छ र कहीँ न कहीँ चाहिँ पुरुषवाद महिलामा त हुन्छ भनेदेखि समाजमा चाहिँ व्याप्त छ र त्यस कारणले गर्दाखेरिमा आज हामीले देखेका छौँ महिलाहरूलाई 33% सहभागिताको लागि चाहिँ हरेक ठाउँमा हो नि, तर त्यो संसदमा समानुपातिक उसमा मात्रै होइन, निर्वाचनमा चाहिँ महिलाहरूलाई चाहिँ अब प्रत्यक्षमा 33% महिलाहरूलाई चाहिँ उम्मेदवार बनाएर लैजानुपर्छ भन्ने हाम्रो जोड रहेको छ। तर के हुन्छ भनेदेखि महिलालाई उम्मेदवारी दिने र प्रत्यक्ष निर्वाचनमा महिलालाई उम्मेदवारी दिने बेलामा महिला असक्षम हुन्छ, महिलासँग पैसा हुँदैन, महिलालाई विभिन्न उसो कि त योग्यता पुग्दैन, यस्ता खालका कुराहरू लगाएर बहाना बनाएर पुरुषहरू आफू उम्मेदवार बन्ने त जान्छन्। जब संविधानका त्यो उसमा चाहिँ बन्द सूचीमा राखिराखेको हुन्छ, तर बन्द सूचीमा राखेर चाहिँ समानुपातिकमा महिला उम्मेदवार बनिसकेपछि उसले चाहिँ नै उम्मेदवारी पायो र उसले सित्तैमा खायो भनेर भन्ने र महिलाहरूलाई चाहिँ एकदम आरोपित गरेर अधिकारका विषयमा जो सांसद भइसकेपछि महिलाले पाउनु त्यो सांसद एउटा सांसदले पाउनु पर्ने अधिकारबाट वञ्चित गरिने स्थिति पनि रहेको छ। अब जस्तै अब यो महिला सांसद विकास कोषको पैसाहरू चाहिँ के छ भनेदेखि अब महिलाहरूलाई चाहिँ अब यता तपाईँहरू त समानुपातिकबाट आएको, त्यस कारणले निर्वाचितहरूलाई मात्रै दिउँ भनेर चाहिँ एउटा सांसदको चाहिँ अधिकार, जबकि एउटा सांसदले चाहिँ एउटा अधिकार प्राप्त गरेको छ, त्यही अधिकारबाट चाहिँ अर्को सांसदलाई वञ्चित गर्ने व्यवस्था गरिराखेको छ। त त्यस कारणले के हो भनेदेखि यो महिलाहरूलाई सहभागिता गराइँदैन। यो म त के भन्छु भनेदेखि प्रत्यक्षमा पनि निर्वाचित महिलाहरूलाई चाहिँ 33% गराइनुपर्छ र बाँकी रह्यो भनेदेखि समानुपातिकमा महिलाहरूलाई चाहिँ बरु प्रत्यक्षमा गरेर चाहिँ 33% या त्योभन्दा कमी भयो भनेदेखि चाहिँ पुर्याएर चाहिँ त्यसो गरे हुन्छ। तर
संविधानले व्यवस्था गरेको, संविधानको व्यवस्था चाहिँ, संविधानले प्रस्तावित गरेको व्यवस्था चाहिँ कार्यान्वयन हुनुपर्छ भन्ने यहाँहरूको माग अझै पनि जोडबल छ।
एकदम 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 संविधानले व्यवस्था।
हमालज्यू, म यहाँलाई कार्यक्रममा केही बेर रोक्न चाहन्छु। हाम्रो कार्यक्रममा ब्रेकमा जाने बेला भएको छ अनि यहाँलाई म टेलिफोन सम्पर्कमै पनि रहिदिन आग्रह गर्दछु। आज हामी अखिल नेपाल महिला संघकी अध्यक्ष टुका हमालसँग कुराकानी गरिरहेका छौँ। ब्रेकपछि हामी श्रोताको जिज्ञासा लिएर उपस्थित हुनेछौँ। अहिले भने पालो भएको छ ब्रेकको। श्रोता, यहाँलाई फेरि पनि स्वागत छ कार्यक्रममा। आज हामी अखिल नेपाल महिला संघकी अध्यक्ष टुका हमालसँग कुराकानी गरिरहेका छौँ। म आजका हाम्रा अतिथिलाई कार्यक्रममा फेरि पनि स्वागत गर्न चाहन्छु। हमालज्यू, कार्यक्रममा यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
अब पनि हामी श्रोताको जिज्ञासातर्फ लाग्दैछौँ। धेरै श्रोताले जिज्ञासा टिपाउनु भएको छ, तर तीमध्ये केही जिज्ञासा यहाँ समक्ष राख्न चाहन्छु म। श्याम खतिवडा हुनुहुन्छ सुनसरीबाट। उहाँले यहाँहरूको त्यो संकल्प प्रस्तावमा चाहिँ महिला हिंसा अन्त्य गर्ने विषय पनि समेटिएको छ, तर पछिल्लो समय चाहिँ महिला हिंसाका घटनाहरू बढ्दै गएका छन् नि दिनानुदिन, यतातिर यहाँहरूको ध्यान गएको छ कि छैन भनेर सोध्नु भएको छ उहाँले।
एकदम गइरहेको छ। हामी धेरै नै चिन्तित छौँ। राज्यको कानुनमा महिला हिंसा अन्त गरिनुपर्छ भनेर जाने छ, तर राज्यले यो हिंसा अन्त गरिनुपर्छ भनेर एकातिर चाहिँ कानुनमा जाने व्यवस्था गर्ने, अर्कोतिर कार्यान्वयनमा लागू नगर्ने हामीले देखेका छौँ धेरै ठाउँहरूमा। अब अहिले एउटा गाउँ गाउँमा जाउँ भनेदेखि अब हेर्नुहोस्, दूरदराजमा अहिले महिला हिंसा मात्रै होइन, बाल विवाह भइरहेका छन् धेरै। अनि महिला हिंसा या व्यापक रूपमा भइरहेका छन्। यी महिला हिंसा गर्ने जुन पीडक हुन्छ त्यो पीडकलाई कडाभन्दा कडा कारवाही गरेर उसलाई चाहिँ नि अब आजीवन जेल सजाय दिनुपर्छ। यो ठाउँमा गरिसकेपछि अर्को ठाउँमा चाहिँ अब फेरि मान्छेहरू अलिक डराएर चाहिँ त्यसलाई फेरि रिपिट नगर्ला कि भन्ने हिसाबले चाहिँ हामीले सोचेका छौँ। तर धेरै ठाउँमा हामीले भनेका छौँ यो महिला हिंसा अन्त गर्नको लागि हामी हाम्रो सङ्गठनबाट चाहिँ धेरै प्रयत्न गरेका छौँ। तर त्यो हामीले प्रयत्न गर्दा गर्दै पनि राज्यले चाह्यो भनेदेखि यो हुन सक्छ, सम्भव छ, तर राज्यले यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ, कार्यान्वयन हुन सकेको छैन।
अर्का श्रोता हुनुहुन्छ स्वयम्भूबाट ओम कार्की, उहाँले चाहिँ सीमान्तकृत दूरदराजका महिलालाई सहभागिता गराउन यहाँले चाहिँ कस्तो रणनीति लिनुभएको छ भनेर सोध्नु भएको छ।
हजुर, हामीले अब सीमान्तकृत दूरदराजका महिलाहरूलाई सहभागिता गराउनुपर्छ भनेर चाहिँ विगतदेखि हामीले उहाँहरूलाई मूलधारमा ल्याउनुपर्छ, उहाँहरूलाई राजनीतिमा संलग्न गराउनुपर्छ भन्ने हिसाबले उहाँहरूको सहभागिताको लागि यो 33% भनेको चाहिँ नि हुने खाने हुँदा र अनि त्यसपछि सबै चाहिँ सहरिया महिलाहरूको लागि होइन, यो भनेको यो सबै जाति समुदाय र सबै सीमान्तकृत समुदायको लागि चाहिँ ती सीमान्तकृत महिलाहरूको लागि भनेर 33% सहभागिताको कुरा गरे हो। हामीले चाहिँ संविधानमा जोडबलै गरेर चाहिँ दलित महिलाहरूको लागि भनेर भन्यो। दुःख लागेको कुरा के छ भनेदेखि हामीले अहिले पनि स्थानीय तहमा 123वटा वडामा दलित महिलाहरूको प्रतिनिधित्व भएको छैन। त्यो खाली छ दलित महिलाहरूको स्थिति। यो चाहिँ त्यहाँको चाहिँ अब सरकारले पनि सोच्नु पर्यो, स्थानीय सरकारले किन त्यो भयो त, पुनः निर्वाचित गरेर त्यहाँ चाहिँ दलित महिला भर्ती गर्ने काम किन गरिएन र उहाँहरूलाई त्यसरी अवसरै प्रदान गरिँदैन भने उहाँहरूको विकास कसरी हुन्छ? यो त अलिकति स्थानीय तहहरूले पनि ध्यान दिनुपर्ने हुन्छ र मुख्यतः राज्य पक्षहरू चाहिँ ध्यान दिनु हुनुपर्छ कि हामी एकदमै सचेत छौँ सीमान्तकृत महिलाहरूको लागि विकासको लागि हामीले उहाँहरूको लागि हामीले सोचिरहेकै छौँ र हामी हरेक तहमा समावेशिता छौँ।
हजुर, अर्का श्रोता पनि हुनुहुन्छ।
हजुर,
यहाँको सठिक जवाफको म अपेक्षा गर्छु। अर्का श्रोता हुनुहुन्छ भक्तपुर लोकन्थलीबाट दीनदयाल गौतम। उहाँले चाहिँ समाजका विकृति एकदम धेरै बढिरहेका छन्, यता यसतिर यहाँहरूको आवाज उठ्दैन, पार्टीको मुखपत्र बन्नु बाहेक यहाँहरूको भूमिका नै केही देखिँदैन भनेर उहाँले जिज्ञासा राख्नु भएको छ। छोटो जवाफ दिनुहोला।
धन्यवाद। वास्तवमै धेरै महत्त्वपूर्ण क्वेसनहरू गर्नुभएको छ र हामी पार्टीको यद्यपि हामी पार्टीकै कार्यकर्ता हौँ, त्यो कुरा हामीलाई थाहा छ, तर पनि हाम्रो विधान के छ भनेदेखि अहिले पनि अनेम सङ्घमा, अखिल नेपाल महिला सङ्घमा हामीले कुनै पनि हामी पार्टी मान्दैनौँ, तर अनेम सङ्घमा चाहिँ आबद्धता हुन्छौँ भनेर भन्दा कुनै पनि महिलाहरू आउँछन् भनेदेखि हामी उहाँहरूलाई सदस्यता बनाउँछौँ, उहाँहरूलाई जिम्मेवारी दिन्छौँ। त्यसो भएर हामी पार्टी चाहिँ उसमा छैनौँ। अनेम सङ्घको सङ्गठनको हिसाबले भन्दा, पार्टी कार्यकर्ताको हिसाबले भन्दा पार्टीको निर्देशनलाई म मान्छु, तर अनेम सङ्घको हिसाबले हेर्दाखेरिमा म एज अ अनेम सङ्घको चेयरको हिसाबले हेर्दाखेरिमा महिलाहरूलाई हामीले जो महिलाहरू स्वतन्त्र महिलाहरू हुनुहुन्छ उहाँहरूलाई हामी अनेम सङ्घमा आबद्धता गर्छौँ। त्यसमा हामीलाई कुनै चिन्ता छैन। हामी अरू कुनै पनि सङ्गठनको कुनै पनि राजनीतिक दलको त्यस्तो विधान छैन होला कि त्यो पार्टीभन्दा बाहिरका महिलालाई ल्याएर सङ्गठित गर्ने, तर हामी चाहिँ स्वतन्त्र खालका महिलाहरू जो हुनुहुन्छ आएर चाहिँ हाम्रो सङ्गठनमा आबद्धता हुन सक्नुहुन्छ भन्ने कुरामा चाहिँ हामी के गर्छौँ।
अर्का श्रोता हुनुहुन्छ विपना तामाङ काठमाडौँबाट। उहाँले चाहिँ महिला अधिकारका सवालमा धेरै चेतनामूलक कामहरू भइरहेका छन्, नेतृत्वमा महिला किन हुन नसकेको भनेर सोध्नु भएको छ। उहाँले छोटो जवाफ दिनुहोला।
नेतृत्वमा क्रमशः विकासमा अब विकसित भइरहेको छ। हामीले चाहिँ अब यसैमा सन्तोष गर्ने कुरा होइन। हामीले अलिअलि समस्या के छ भनेदेखि हामीले कुरा पनि उठाइरहेका छौँ। अहिले त्यही त्यही ठाउँहरूमा अब अहिले पार्टीका धमाधम हाम्रा जिल्लाका अधिवेशनहरू भइरहेका छन्, प्रदेश अधिवेशनहरू भए, जिल्लाका अधिवेशनहरू भइराख्दाखेरिमा अहिले एकजना महिला मात्रै हुनुहुन्छ पार्टी अध्यक्ष हुनुहुन्छ, तर अरू जिल्लाहरूमा हुन खोज्दाखेरिमा पनि छेक्ने प्रवृत्ति चाहिँ छ। यो पुरुषवादकै सोचाइका हिसाबले महिलालाई योग्य नदेखिने, महिलालाई क्षमतावान नदेखिने, महिलालाई चाहिँ अब विभिन्न कारणले चाहिँ पछाडि पार्ने कोसिस गरिन्छ। साँच्चै नै तपाईँहरूको चिन्ता चाहिँ ठिक हो, महिला नेतृत्वमा आउनुपर्छ। हामी त्यो आउनुपर्छ भन्ने कुरामा पनि चिन्तित छौँ। हामी लिफलेटै गरेर महिलाहरूलाई यसो गर्नुपर्छ भनेर पनि हामी सुझाव पनि दिन्छौँ, तर फेरि पनि महिलाहरू आइरहेका हुँदैनन्, महिलाहरूलाई छेक्ने अन्य खालको।
हाम्रो कार्यक्रमको समय पनि सकिएको छ। हमालज्यू, यहाँले कार्यक्रममा समय दिनुभयो, यसका लागि धन्यवाद।
हजुर, ल धन्यवाद छ। तपाईँले पनि अब आफ्नो रेडियो मार्फत मलाई चाहिँ एउटा आफ्ना कुराहरू राख्ने अवसर दिनुभयो, आफ्नो सङ्गठनको विषयमा, महिलाहरूको विषयमा दिनुभयो, यहाँहरूलाई धन्यवाद।
आज हामीले अखिल नेपाल महिला संघकी अध्यक्ष टुका हमालसँग कुराकानी गर्यौं। कार्यक्रम सुनेर साथ दिनुहुने, जिज्ञासा राखेर साथ दिनुहुने तपाईँ सम्पूर्ण श्रोतालाई धन्यवाद। हामी अर्का अतिथिसँग भोलि उपस्थित हुनेछौँ। प्राविधिक मित्र नवराजीलाई पनि धन्यवाद दिँदै न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै म पार्वता पनि बिदा माग्छु। नमस्कार।